धेरै पछि आज सेयर बजारमा राम्रो रौनक देखिएको छ है। लगभग तपाईको 2.5 महिनापछि बजारमा 8 अर्ब माथिको कारोबार आएको छ। पछिल्लो 2.5 महिनादेखि हामीले 8 अर्ब माथिको कारोबार देख्न पाएका थिएनौँ भनेदेखि आज आइतबारको दिनमा 31 अङ्कले बजार बढ्दै गर्दाखेरि 8.4 अर्बको कारोबार आजको दिनमा बजारमा आएको छ। र कति सेक्टरहरूले राम्रो पर्फर्म पनि गरे, कतिपय सेक्टरहरूले अन्डर पर्फर्म पनि गरे आजको दिनमा। र बजारको आगामी डिरेक्सन के हुन सक्छ, बजारले कसरी सेक्टर रोटेट गरिरहेको छ हैन। अब आजको दिनमा फाइनेन्स सेक्टर राम्रो बढ्यो भनेपछि अब अगाडि चल्न सक्ने सेक्टरहरू कुन कुन हुन सक्छन्, कस्ता टाइपका स्टकहरू चल्न सक्छन् र ओभरअलमा चाहिँ तपाईँको बजारको एनालाइसिस के छ, टेक्निकल्ली के कस्तो कुरा देखिन्छ, डाटा एनालाइसिसबाट के कस्तो कुरा देखिन्छ, त्यसकै बारेमा आजको भिडियोमा हामी डिटेलमा कुरा गर्न जाँदैछौँ। इम्पोर्टेन्ट हुनेवाला छ, तपाईँहरूले अन्तिम समय हेरेर साथ दिनुहोला। र भिडियो सुरु हुनुभन्दा अगाडि मैले तपाईँहरूलाई एउटा सानो इन्फर्मेसन पनि दिइहालेँ। यदि तपाईँहरू नुवाकोटबाट हुनुहुन्छ र सेयर बजारमा कारोबार गर्नुहुन्छ भनेदेखि भोलि नुवाकोटमा एउटा सेयर शिक्षाको कार्यक्रम छ, सेयर शिक्षा तथा अन्तर्क्रिया कार्यक्रम छ, त्यहाँ म पनि प्रेजेन्ट हुन्छु। यदि तपाईँहरू त्यो कार्यक्रममा पार्टिसिपेट हुन चाहनुहुन्छ भने बटारमा हुँदैछ त्यो कार्यक्रम। त्यसको लागि चाहिँ तपाईँहरूले एउटा गुगल फर्म भर्नुपर्ने हुन्छ, निःशुल्क कार्यक्रम रहनेछ। त्यो गुगल फर्मको लिङ्क चाहिँ मैले तल कमेन्ट सेक्सनमा राखिदिएको छु, तपाईँहरूले त्यहाँ गएर गुगल फर्म भरेर चाहिँ तपाईँहरूले कार्यक्रममा पार्टिसिपेट हुन चाहिँ सक्नुहुन्छ। र बजारको कुरा गर्न पर्दाखेरि तत्कालको टाइममा बजारको एनालाइसिसको कुरा गर्न पर्दाखेरि मैले बारम्बार नै भनिरहेको छु हैन, बजार पोजिटिभ नै देखेको छ, राम्रो नै देखेको छ। जबसम्म यो ट्रेन्ड लाइन ब्रेक हुँदैन, जबसम्म यतापट्टिको यो ट्रेन्ड लाइन ब्रेक हुँदैन, बजार पोजिटिभ छ भन्ने मैले भनिरहेको छु। र बजारले ट्रेन्ड लाइनलाई मजासँगले रियाक्ट पनि गरिरहेको छ। हेर्नु, यो तपाईँको सानो डिग्रीको ट्रेन्ड लाइनलाई पनि बजारले रियाक्ट गर्यो र त्यस्तै गरी तपाईँको जबसम्म यो ट्रेन्ड लाइन ब्रेक हुँदैन तबसम्म आत्तिनुपर्ने अवस्था छैन। र यो ट्रेन्ड लाइन ब्रेकै भइहाले पनि यो मेजर डिग्रीको ट्रेन्ड लाइन चाहिँ अहिलेको टाइममा मेन बुलिस ट्रेन्ड लाइनको रूपमा काम गरिरहेको छ। यो ट्रेन्ड लाइन ब्रेक नहुँदासम्म आत्तिनुपर्ने अवस्था रहँदैन। अब त्यति भन्दै गर्दाखेरि मार्केट भनेको सिधै माथि जाने कुरा होइन, करेक्सन लिँदै बजारमा चाहिँ मान्छेलाई इन्ट्री गराउँदै एक्जिट गराउँदै माथि जाने कुरा हो। नजिकै चाहिँ सप्लाई जोन चाहिँ नजिकै रहेको छ। सप्लाई जोन हामीले हेर्छौँ भनेदेखि यसरी नेप्सेको कुरा गर्नु पर्दाखेरि यहाँनिर 2680 देखि 90 को जोनमा चाहिँ लगभग सप्लाई जोन छ, राम्रै सप्लाई जोन छ। यो सप्लाई जोन यदि बजारले ब्रेक गर्छ भनेदेखि यो एउटा ट्रायङ्गुलर प्याटर्नको पनि ब्रेकआउट हुन्छ र बजारकोले चाहिँ अझै तपाईँको बुलिस लय तय गरेर माथिल्लो लेभलको टार्गेट हुन्छ। र अब ठ्याक्कै यो ट्रायङ्गुलर जोन बजारले ब्रेक गर्छ कि गर्दैन भन्ने चाहिँ एकदमै हेर्न जरुरी हुन्छ। र यो ट्रायङ्गुलर जोनबाट चाहिँ तपाईँको यो ट्रायङ्गुलर जोनको चाहिँ यो माथिको रेसिस्टेन्स लाइनबाट करेक्सन आउनु एकदम नर्मल कुरा हो। हेर्नु, यहाँबाट करेक्सन एकदमै एक्सपेक्टेड छ, तपाईँको एकदम करेक्सन एक्सपेक्टेड छ। तर हामीले हेर्ने चाहिँ के हो त भन्दाखेरि चाहिँ यो डिमान्ड जोन ब्रेक हुनु भएन, करेक्सन आउन पायो, तपाईँको सप्लाई जोनबाट सप्लाई आउन पायो, तर बुलहरूले मेन्टेन गरेको लाइन ब्रेक हुनु भएन। त्यति भयो भनेदेखि चाहिँ हामी सेफ छौँ। जबसम्म यो ट्रेन्ड लाइन प्रोटेक्ट हुन्छ तबसम्म बजारमा आत्तिनुपर्ने अवस्था रहँदैन। यो जोनबाट चाहिँ केही न केही करेक्सन बजारले लिन्छ जस्तो लाग्छ टेक्निकल प्याटर्न हेर्दै गर्दाखेरि। यो सिधै ब्रेकआउट गर्यो भनेदेखि त यो ट्रायङ्गुलर प्याटर्नको ब्रेकआउट हुन्छ, बजारले चाहिँ एकदमै मासतिरको टार्गेट हुनसक्छ। अब त्यो गर्नुभन्दा अगाडि चाहिँ रिट्रेसमेन्ट चाहिँ केही लिन्छ कि मार्केटले जस्तो मलाई आफूलाई पर्सनल्ली लाग्छ है त। र बजारमा अहिले पछिल्लो समयको चाहिँ माहौल के हो त हैन, बजारमा चाहिँ कस्तो खालको स्टकहरू चलेका छन्, कसरी चाहिँ तपाईँको बजार रन भइरहेको छ हैन, कसरी चाहिँ तपाईँको frequent sector shifting, frequent stock shifting भइरहेको छ भन्ने चाहिँ मैले हिजोको भिडियोमा एकदम डिटेलमा कुरा गरेको छु। हिजोको भने मैले सरी लास्ट भिडियोमा हैन, कसरी तपाईँको अहिलेको प्रब्लम के हो भन्दाखेरि जस्तै आज फाइनेन्स चल्यो भनेर चाहिँ फाइनेन्स किन्न गइन्छ हैन, त्यसपछि अर्को सेक्टर चलिदिन्छ, फेरि तपाईँको अर्को सेक्टर चल्यो, अर्को स्क्रिप्ट चल्यो भनेर गयो, अनि फेरि वापस फाइनेन्स चलिदिन्छ हैन। फाइनेन्समा पनि त्यही नै भएको हो अहिले रिसेन्टको टाइममा। आज एकदम एग्रेसिभली बढ्यो, आज सबैलाई किन्न मन लाग्यो हैन, अस्ति तपाईँको करेक्सन आउँदाखेरि किन्न मन लागेको थिएन भनेपछि कसरी चाहिँ बजार चलिरहेको छ भने मैले पछिल्लो भिडियोमा एकदम मजासँगले डिस्क्राइब गरेको छु। तपाईँहरूले त्यो भिडियो हेर्नु भएको छैन भने एकदम हेर्नु होला, एकदम इम्पोर्टेन्ट भिडियो बनेको छ। त्यही कुरालाई चाहिँ मैले यहाँनिर रिपिट चाहिँ गर्दिनँ। बजारको अगाडिको एनालाइसिस के हुन्छ, सेक्टर वाइज चाहिँ केही कुराहरू गरौँ हैन। अब सेक्टर वाइज कुरा हामीले गर्छौँ भनेदेखि आजको दिनमा टर्नओभरमा सबैभन्दा धेरै आएको भनेको हाइड्रो पावर छ, धेरै कम्पनी छन्, त्यो कारणले गर्दा 2.95 अर्बको टर्नओभर आएको छ। तर अगाडि अगाडिको टर्नओभरको कम्पेरिजन गर्छौँ भने टर्नओभर भत्तै घटेको हो हाइड्रोमा। म्यानुफ्याक्चरमा दोस्रो नम्बरमा 1.24 अर्बको आएको छ नयाँ कम्पनीहरूले गर्दाखेरि। फाइनेन्स सेक्टर होइन, सानो सेक्टर भए पनि 1 अर्ब माथिको टर्नओभर आउनु एकदमै पोजिटिभ कुरा, 1.22 अर्बको आएको छ भने पाँचौँ नम्बरमा डेभलपमेन्ट ब्याङ्क सेक्टर परेको छ। अब सबै सेक्टरको अवस्था के छ भने हामीले हेर्छौँ भने फाइनेन्स सेक्टर एकदम एग्रेसिभली बढ्यो पछिल्लो समय। मैले फाइनेन्स सेक्टरलाई वाच लिस्टमा राख्न सकिन्छ भन्ने बारम्बार भनिरहेको हो। टर्नओभरमा आइरहेको थियो होइन कतिपय स्क्रिप्टहरू र लिडर स्क्रिप्ट हेर्ने भयो यो, फलोवर स्क्रिप्ट हेर्ने भयो यो भनेर चाहिँ मैले के कुराहरू गरिरहेको थिएँ। अबको लागि चाहिँ फाइनेन्स सेक्टर चाहिँ केही अलिकति सप्लाई जोन यसले फेस गर्दैछ हेर्नु होइन, यसरी यो तपाईँको एउटा बियरिस रेसिस्ट्यान्स फेस गर्दैछ भनेपछि फाइनेन्समा पछिल्लो समयको प्याटर्न के देखिन्थ्यो त? प्याटर्न के देखिन्थ्यो?
यसरी तपाईँको आफ्नो हाईलाई ब्रेक गर्ने होइन, अलिकति करेक्सन लिने, अघिल्लो हाईलाई ब्रेक गर्ने, त्यसपछि एउटा दुईवटा ग्रिन क्यान्डल बनाउने, करेक्सन लिने होइन, फेरि दुईवटा ग्रिन क्यान्डल बनाएको छ, केही करेक्सनहरू आउन सक्छ। करेक्सन आयो भने आत्तिहाल्नुपर्ने अवस्था रहँदैन। जबसम्म तपाईँको बजार यो ट्रेन्ड लाइनभन्दा माथि छ फाइनेन्स सेक्टरमा ठिकै छ, तर सप्लाई जोनमा पुगेको कारणले गर्दाखेरि के करेक्सनहरू चाहिँ एक्सपेक्टेड हुन सक्छ फाइनेन्स सेक्टरमा। रिट्रेसमेन्टहरूमा चाहिँ हेर्न सकिन्छ। अहिले चाहिँ ठ्याक्क सप्लाई जोनतिर पुगेको छ, रिट्रेसमेन्टहरूमा चाहिँ फेरि पनि फाइनेन्स सेक्टरलाई हेर्न सकिन्छ, पहिला पनि वाच लिस्टमा राख्न सकिन्छ भनिराखेकै हो। त्यस्तै गरी तपाईँको डेभलपमेन्ट ब्याङ्क सेक्टर हामीले हेर्छौँ भनेदेखि डेभलपमेन्ट ब्याङ्क सेक्टर पनि राम्रो छ है। टर्नओभरमा 5 नम्बरमा आएको छ development bank sector. Development bank सेक्टरको केही हाई क्याप स्टकहरू पनि चलेका छन्, लो क्याप मात्र चल्थे पहिला भनेदेखि हाई क्यापहरू पनि चलेको छन्। आजको दिनमा एकदम राम्रो प्याटर्न बनाएको छ। यो तपाईँको च्यानलभन्दा पनि माथि छ, मुभिङ एभरेज च्यानलभन्दा पनि माथि छ, पिभोटलाई पनि ब्रेक गरेको छ। डेभलपमेन्ट ब्याङ्क सेक्टरको पनि प्याटर्न राम्रो छ, तर यसमा पनि रेगुलर बढिसकेको कारणले गर्दाखेरि केही करेक्सनहरू एक्सपेक्टेड हुनसक्छ होइन। यो जोनतिरबाट करेक्सनहरू एक्सपेक्टेड हुनसक्छ। यो जोनतिरबाट तपाईँहरूले चाहिँ यो ट्रेन्ड लाइनतिर आउँदाखेरि चाहिँ हेर्न पर्यो होइन। यो ट्रेन्ड लाइनतिर आउँदाखेरि डेभलपमेन्ट ब्याङ्क सेक्टरलाई पनि वाच लिस्टमा राख्न सकिन्छ। म्यानुफ्याक्चर सेक्टर स्टक वाइज हेर्न रिक्वेस्ट गरेँ मैले। तपाईँको होटेल सेक्टर हामीले हेर्छौँ भनेदेखि होटेल सेक्टर पनि ठिक छ होइन, राम्रो नै देखिएको छ। अब होटेल सेक्टर पनि नयाँ कम्पनी एउटाले गर्दाखेरि अलिकति चाम देखिरहेको छ होटेल सेक्टरमा। र पछिल्लो समय चाहिँ मैले अघिल्लो भिडियोमा डिस्क्राइब गरेको जस्तै गरी ठ्याक्क सेक्टर वाइज चल्ने भन्दा पनि स्क्रिप्टहरूले चाहिँ छुट्टै आफ्नै सेक्टर जस्तो बनाइरहेका छन्। जस्तै नयाँ कम्पनीहरू होटेलमा यो चल्नुको कारण, होटेल इन्डेक्स पोजिटिभ देखिनुको कारण भनेको बन्दीपुर हेर्नु, बन्दीपुर चाहिँ होटेल सेक्टर बढेको कारणले गर्दा भने पनि एसवाई प्यानल एसएआइएल बढेको कारणले गर्दा बढेको हो भने चाहिँ यसमा पनि इन्डिभिजुअल स्टक वाइज हेरेर काम गर्दाखेरि राम्रो। माइक्रो फाइनेन्स सेक्टरले बिस्तारै मुभ लिन भर्खर खोज्दैछ होइन। माइक्रो फाइनेन्स सेक्टर पनि तपाईँको पहिला अपरेटर भएको, अहिले नचलेको स्टकहरू माइक्रो फाइनेन्स सेक्टरको पनि एकुमुलेसनको लागि हेर्न सकिन्छ। अलिअलि सप्लाई जोनतिर नै छ होइन, केही करेक्सनहरू आउन सक्छ। रिट्रेसमेन्टमा माइक्रो फाइनेन्स सेक्टर पनि हेर्नको लागि चाहिँ राम्रो नै छ है। लाइफ इन्सुरेन्स सेक्टर हेर्छौँ भनेदेखि लाइफ इन्सुरेन्स सेक्टरले यो डाउन ट्रेन्डको ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेको छ है। लाइफ इन्सुरेन्स सेक्टरले डाउन ट्रेन्डको ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेको छ। आगामी दिनमा रेड क्यान्डलहरू बनाउँछ भनेदेखि लाइफ इन्सुरेन्स सेक्टरले पनि रेड क्यान्डलहरू बनाउन सक्छ। सप्लाई जोनमा, सानो सप्लाई जोनमा छ यहाँनिर, रेड क्यान्डलहरू बनाउँछ भनेदेखि बाइङको लागि नै हेर्दाखेरि राम्रो। अब ओभरअलमा बजारको जे छ प्याटर्न सबै सेक्टरहरूको लगभग लगभग त्यही नै बनेको जस्तो देख्न सक्छौँ हामीले होइन। रिट्रेसमेन्ट आउँदाखेरि किन्ने नै खालको प्याटर्न चाहिँ बनेको छ तत्कालको टाइममा। इन्भेस्टमेन्ट सेक्टर हामीले हेर्छौँ भनेदेखि इन्भेस्टमेन्ट सेक्टरको पनि अवस्था त्यही नै हो है। अब यसमा पनि तपाईँको पिभोटलाई ब्रेक गरेको छ, च्यानललाई पनि सानो मार्जिनले ब्रेक गरेको छ, धेरै ब्रेक गरेको छैन। यसमा पनि अलिकति स्टक वाइज हेरेर करेक्सनहरू आउँदा हेर्न सकिन्छ। ब्याङ्किङ सेक्टरको पनि लगभग लगभग अवस्था त्यही नै हो है। पिभोटभन्दा नि माथि बन्द भएको छ, च्यानलभन्दा नि माथि बन्द भएको छ, करेक्सनमा हेर्न सकिन्छ। अब कुन चाहिँ सेक्टरमा चाहिँ गर्दाखेरि चाहिँ अलिकति बेटर बढी फाइदा हुनसक्छ म अहिले लास्टमा भन्छु होइन। अब हाइड्रो पावर सेक्टर पनि राम्रो नै देखिन्छ, आज बजार बढेको छ, सबै सेक्टरको टेक्निकल प्याटर्न राम्रै देखिन्छ, नन लाइफ पनि राम्रै देखिन्छ, ट्रेडिङको पनि राम्रै देखिन्छ, अदर्सको पनि राम्रै देखिन्छ। पिभोट, मुभिङ एभरेज च्यानल सबै सेक्टरले ब्रेकआउट गरेको छ भनेपछि पिभोट र मुभिङ एभरेज च्यानललाई सिम्पल इन्डिकेटरहरू हेर्दाखेरि लगभग सबै सेक्टरहरूले चाहिँ ब्रेकआउट गरेको नै देखिन्छ अहिले तत्कालको टाइममा। भनेपछि अब के गर्ने त होइन, सबै राम्रो देखिन्छ, सबै किन्ने कुरा त आउँदैन। भनेपछि अब बजारको नेप्सेको एनालाइसिस, मेरो आफ्नो एनालाइसिस के छ, मेरो आफ्नो प्रेडिक्सन के छ भन्दाखेरि यसरी तपाईँको यो सप्लाई जोनको नजिक छ, यो सप्लाई जोनबाट केही न केही बजारले करेक्सन लिएला होइन, यसरी करेक्सन लिएला। करेक्सन लिँदाखेरि चाहिँ जुन चाहिँ तपाईँको सेक्टरमा चाहिँ अलिकति बढी भोल्युम छ, जतापट्टि धेरै कारोबार छ, जुन टप 5 कारोबारमा परेका छन्, करेक्सन आउँदै गर्दाखेरि त्यो सेक्टरको चाहिँ लिडर स्क्रिप्टहरू किनियो भनेदेखि चाहिँ बजारमा चाहिँ स्टप लसहरू प्लेस गरेर स्विङ लोको बिलो स्टप लस प्लेस गरेर त्यस्ता स्क्रिप्टहरूमा नजर लगाइयो भनेदेखि तत्कालको टाइममा केही प्रफिटेबल हुन सकिन्छ। समग्रमा बजार राम्रो बनेको छ, यो ट्रायङ्गुलर प्याटर्नको ब्रेकआउट गर्यो भनेदेखि बजार एकदमै राम्रो हुन्छ। भनेपछि यो ट्रायङ्गुलर प्याटर्नको ब्रेकआउट होस् भनेर हामीले होप गर्ने हो। यो सप्लाई जोनबाट घट्छ भनेदेखि त्यस्तो आत्तिहाल्नुपर्ने अवस्था रहँदैन। जबसम्म यो ट्रेन्ड लाइन माथि छ बजार चाहिँ सेफै छ। यहाँबाट करेक्सन लिएर यो ट्रेन्ड लाइनको आसपास बजार यदि आउँछ, यो ट्रेन्ड लाइनलाई भिजिट गर्छ बजारले भनेदेखि त्यो अवस्थामा जुन आजको दिनमा तपाईँलाई एकदम किन्न मन लागेको स्टक, तर अब नेक्स्ट ट्रेडिङ डेजहरूमा भोलि त बिदा छ होइन, पर्सि मङ्गलबार बुधबारतिर तपाईँको त्यो सेक्टरहरूमा चाहिँ करेक्सन आइरहेको छ र अपरेटर ननिक्लिकन करेक्सन आएको छ भनेदेखि त्यस्ता खालका स्क्रिप्टलाई, त्यस्ता खालका सेक्टरलाई जुन बढेको दिनमा एकदम किन्न मन लागेको तर भोलि पर्सि करेक्सन आउँदै गर्दाखेरि जुन किन्न मन लाग्दैन त्यस्ता खालको सेक्टर स्क्रिप्टहरूलाई चाहिँ नजर लगाउँदाखेरि चाहिँ बेटर हुन्छ जस्तो लाग्छ मलाई पर्सनल्ली। हवस्, यति नै भने आजको लागि। तपाईँहरू नुवाकोटबाट हुनुहुन्छ र यो हाम्रो जुन सेयर शिक्षा कार्यक्रम हुन गइरहेको छ त्यसमा पार्टिसिपेट गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने तल कमेन्ट सेक्सनमा गुगल फर्म छ, त्यसलाई भर्न सक्नुहुन्छ तपाईँहरूले। यो टिकटकमा चाहिँ तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भनेदेखि टिकटकमा गुगल फर्मको लिङ्क कमेन्टमा पेस्ट गर्न मिल्दैन। तपाईँहरूले हाम्रो युट्युब च्यानल नेपाली सेयर न्युज अथवा तपाईँहरूले टिकटकमा सरी फेसबुकमा नेपाली सेयर न्युज अथवा युट्युबमा नेपाली सेयर न्युज सर्च गरेर यही भिडियो फाइन्ड आउट गरेर चाहिँ तपाईँहरूले चाहिँ त्यहाँबाट गुगल फर्मको एक्सेस लिएर भर्न चाहिँ सक्नुहुन्छ। हवस्, यति नै भने आजको लागि। Thank you सबैजनालाई।